ल अहिले चाहिँ हामी काउँ डाँडाको उकालोमा चाहिँ हाम्रो एथर 450X हाम्रो ओभरटोन सिरिज चाहिँ टेस्ट राइड गर्दैछौँ। र यहाँनिर चाहिँ म 80 किलो, तपाईँ कति केजी?
म 55।
55 किलो। हामी चाहिँ माथि अपिल जाँदैछौँ। ल हेर्नु, सरले पछाडि समातेर ट्याक्कै खिच्छौँ। यो अनकट भिडियो हुन्छ, भिडियो लामो हुनुभएको हुनाले अन गर्दै पज गर्दै अनि अन गर्दै गर्छौँ हामीले। ल यसलाई चाहिँ यत्तिकै देखाइराख्नु, अनि मैले पज गर्नुभन्दा पज गर्नु अनि ट्याक्क गरेर जाउँ है त। ल सिधै अगाडिपट्टि सट्ट मिटरमा देखाउनु। अब हामी अहिले उकालो गएपछि स्पोर्ट्स मोडमा हालौँ न, राइडमा पनि तान्छ नतान्ने त होइन, तर हामी टपसम्म पुग्ने भएर चाहिँ हामी स्पोर्ट्स मोडमा हालेर जाँदैछौँ। मोबाइल चाहिँ राम्रो दुइटा हात समात्ने फेरि झर्ला
ढुक्क बस्नु।
फेरि। ल अहिले हामीसँग कति पर्सेन्ट, 70% छ। ठाडै उकालो हामी वडा नम्बर कतिको हो यो? 12को वडा कार्यालय छ यहाँनिर, देख्न सक्नुहुन्छ यो ठ्याक्क ठाउँ। र चेतक पनि माथि उकालो गएर आए जस्तो छ।
त्यही भएर माथि ठडाइदिएको मैले।
उकालोमा कोही जाँदै हुनुहुन्छ भने यसो टेस्ट पनि गर्नुहुन्थ्यो होइन। एकदमै कम्फर्टेबल तरिकाले अपिलमा यो कुदायो भने त यो उकालोमा 70 पनि जान्छ, तर हामी त्यसरी कुदाउँदैनौँ, किनभने नर्मल मान्छेले चलाउने गरी हामीले चलाउँछौँ। अब बिस्तारै मान्छेले चलाउने भनेको त्यही 30-40 स्पिडमा त हो, यस्तो घुम्ती बाटो अफरोडहरूमा त होइन। यस्तो ढलानको बाटो छ। पोखरा चाहिँ चट्ट लगाएर हेर्न सक्नुहुन्छ होइन, दामी ग्रिनरी, आज मस्त घाम लागिरहेको छ। ओ my God. अब एक मान्छेहरू चाहिँ हाम्रो कस्टमरहरू आउँदा चाहिँ उकालो जान्छ जाँदैन भनेर सोध्नुहुन्छ, सबैलाई अब उकालोमा त्यसरी दिएर सम्भव पनि त हुँदैन नि त। त्यो कारणले गर्दा हामीले नै यो भिडियोहरू हजुरहरूलाई देखाउँदैछौँ। तपाईँहरूले यो भिडियो मजाले हेर्नुहोला र तपाईँ टेस्ट राइड पनि गर्न आउन सक्नुहुन्छ। र तपाईँले होइन भन्नुहुन्छ हाम्रो विश्वास लाग्दैन, मलाई उकालो नै टेस्ट गरेर चलाएरै म लान्छु भन्नुहुन्छ भने त्यो पनि हामीसँग अप्सन छ, नभएको चाहिँ होइन। यतातिर अफरोड पनि भेट्न सक्नुहुन्छ। अफरोडमा यो त मोनो सस्पेन्सनले गर्दा चाहिँ एकदमै कम्फर्टेबल हुन्छ। अझ ओह्रालोमा कति रिजन हुन्छ त्यो कुराहरू पनि हामी देखाउँछौँ। मजाले देखिन्छ होइन सर? लगभग अहिले हामीसँग कति किलोमिटर, 1.3 किलोमिटर चाहिँ माथि आइपुग्यौँ। होइन यस्तो अफरोडमा पनि यस्तो मजाले स्कुटरमा चाहिँ एकदम स्टेबल छ क्या। यो कारण चाहिँ मोनो सस्पेन्सन र अगाडि चाहिँ टेलिस्कोपिक सस्पेन्सनले गर्दा अनि यो चाहिँ एकदमै स्टेबल हुन्छ। अनि मान्छेहरू यस्तो साउन्ड आउँछ भन्नुहुन्छ, साउन्ड चाहिँ एकदम सुन्न चाहिँ मजा लाउँछ। इलेक्ट्रिक स्कुटर भएर त साउन्ड आएन भने चाहिँ अलिकति हुन्छ नि, त्यो स्कुटरको त्यो रिदम नै अलिकति मजा आउँदैन। अब होला कसैले मनपर्छ कसैले मन पर्दैन, तर मलाई पर्सनली चाहिँ मलाई साउन्ड चाहिँ एकदम मनपर्छ कि। उहीँ जति बटाएर त्यति साउन्ड आउँछ नि त। हामी चाहिँ यो मणिपाल हस्पिटलको साइडबाट उकालो आएको, ऊ त्यहाँनिर चाहिँ यो भद्रकाली होइन। ओइ ल है, काउँ डाँडामा चाहिँ तपाईँहरू जग्गा लिने खोज्दै हुनुहुन्छ भने यहाँनिर घरहरू पनि प्रशस्त भन्नुहुन्छ, तर हामीसँग चाहिँ त्यस्तो छैन, जस्ट एउटा रमाइलोको लागि बोलेको मैले तपाईँहरूसँग।
हामी गले होइन।
ल यहाँनिर देख्न सक्नुहुन्छ, यो यताबाट आयो भने चाहिँ यो भद्रकाली साइडबाट आउने बाटो चाहिँ यहाँनिर भेट हुन्छ। यहाँनिर लोफुरा डोम हिल रेस्टुरेन्ट भनेर काली फार्म यहाँनिर छ। धेरै लामो भिडियो हुँदैन, त्यही 5-6 मिनट 7-8 मिनटको हुन्छ होला। पज चाहिँ नगरौँ होला होइन सर?
पज त नगर्ने, मैले पनि पज नगरेको।
यो अनकटै हालिदिउँ, मान्छेलाई फेरि पज गरेर के के गरेर एडिट गरेर हाल्यो भन्ने पनि हुनसक्छ। घरिघरि आउन पनि हुँदैन, मिल्दैन नि त। अनि हामी भनेको यो ओभरटोन सिरिजलाई टेस्ट गर्दैछौँ।
यसमा म्याजिक ट्विस्ट भयो होइन, क्रुज कन्ट्रोल, ट्र्याक्सन कन्ट्रोल लगायतको धेरै फिचर्सहरू छ। पावर र टेकको कम्बिनेसन भनेको एथर हो। अनि तपाईँको 6 किलोवाटको fast charging, public fast charging grid all over Nepal पाउनुहुन्छ, जसले गर्दा हजुर 10 मिनट चार्जमा 30 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। हजुरले आधा घन्टा एक कप चिया खाने भरमा आधा घन्टा चार्ज गर्नुभयो भने 90 किलोमिटरको तपाईँको रेन्ज पाउन सक्नुहुन्छ। जुन भनेको तपाईँले नेपालको जुनसुकै ठाउँमा पनि तपाईँ मजाले जान सक्नुहुन्छ। यो यसको हेर्ने हो भने हजुरको उकालो चाहिँ एकदमै ठाडै उकालो छ नि त, यो मजाले तानिरहेको छ। हामी टप्पु रिसोर्ट भन्ने ठाउँमा आइपुग्यो। कर्नरिङमा फेरि कर्नरिङ गर्ने स्कुटर त होइन त, कर्नरिङमा यस्तो तरिकाले लिनुहुन्छ कि यो यसको लो अफ जुन सेन्टर अफ ग्राभिटी भन्छ होइन, त्यसले गर्दा पनि हो। ल एकपल्ट यो पोखराको नजरिया देखाइदिनु नि त उहाँहरूलाई, दर्शकहरूलाई। स्कुटर मात्रै हेरिराख्ने होइन। डोमेस्टिक एयरपोर्ट त कस्तो राम्रो देखिरहेको है।
खत्रै देखियो नि।
पोखरामा मात्रै होला नि त दुइटा एयरपोर्ट भएको, डोमेस्टिक र इन्टरनेसनल। अरू त कता कता छ र?
पोखरामा मात्रै हो।
काठमाडौँमा एउटै मात्र भयो भन्नाले टर्मिनल मात्र फरक हो।
एउटै मात्र हो।
यहाँ त अहिले डोमेस्टिक र इन्टरनेसनल त्यतै हुन्छ। मुस्ताङतिर जानलाई चाहिँ यो
इन्टरनेसनल एयरपोर्ट, डोमेस्टिक एयरपोर्ट।
अब उकालो 13 किलोमिटर भन्दा माथि तलबाट हामी 10 आइरहेको थियो, 3 किलोमिटर हामी मजाले उकालो आइसक्यौँ। डबल लोड, म 80 किलो, तपाईँको 55 मात्र होइन होला, कति किलो ठ्याक्कै भन्नु न त, त्यहाँ 55 किलो र
म 60, 55देखि 60 छु क्या सर।
के थाहा छैन।
60 नै भनौँ न ल।
60, म 80 भनेको कति भयो? 60 8 140,
140, 140 नै।
140 KG up hill. पोखराबाट नजिक भनेको एउटा यो काउँ डाँडा, काउँ धरहरा भयो, अर्को भनेको सराङकोट भयो, अनि अर्को भनेको पछाडि पनि इलेक्ट्रिक कार आइरहेको छ।
इभी कार।
भिडियो खिच्नु भयो क्या तपाईँले? फेरि अहिले किन खिचेको भिडियो भन्नु होला फेरि कन्सर्न नलिकन। कर्नरिङमा त हामी सनक्कै हो नि त, अनि गाडीलाई घुमाउनु त हामी त खै कहाँ गयो गाडी त? नजिक नजिक आइरहेको थियो त, रोकियो क्या गाडी?
गाडी गयो। गयो।
ल तर अब यो जुन भाद्र महिनाको छ नि, अब चाहिँ त्यो फेस्टिभ सिजन सुरु भएर होला, मनमा पनि उमङ्ग हुने कि होइन, अनि मौसम पनि तत्तो आएर अब त्यही एउटा दुःखद भनेको अलिकति बाढी पहिरोले जो विभिन्न ठाउँहरूमा एउटा भौतिक क्षति, मानवीय क्षति भएको हुनाले चाहिँ हामी अलिकति दुखित छौँ होइन।
मौसम पनि दामी।
अरू कुरा चाहिँ सब राम्रै भइरहेछ। कति मिनटको भिडियो भएर त अन्त?
9।
9 भनेपछि ल 10 11 12 मिनटको होला होइन। हेर्नुहोस्, पुरै हेर्नुहोस्। आज माइक लिएर आउनु पऱ्यो फेरि, आजै मैले माइक हाल्नै भुलेछु कि।
गएर लिएर आउनु पर्ने कि हामीले।
ए ल्याउनु त यताबाट, मैले यस्तो यो एङ्गलबाट नै देखाइदिन्छु कि, यस्तो एङ्गलबाट। ल ल ल ल ल ल घुम्ती आयो, ल समात्नुहोस्। ए नेपाल पुलिसले ट्याग नगर्नु होला नि फेरि, यहाँ फेरि नेपाल पुलिसले ट्याग गर्ने चलन छ नि त, फेरि एउटा हातले चलायो भने त। हेर्नु कति डिग्री लिन गरिरहेको छ ल हेर्नु त। यस्तो एकपल्ट मलाई चाहिँ यो स्कुटरमा के गर्नु मन लागेर भने लिन कि कति डिग्री लिन, यसमा लिन एङ्गल सेन्सर चाहिँ छैन होइन। तर अहिले आएको जुन एउटा इलेक्ट्रिक बाइक छ नि अल्ट्रा भायोलेट भन्ने, त्यसमा कति डिग्री सुतायो भन्ने पनि देखिन्छ कि। जुन क्रस ओभर बाइकको आइरहेको छ तपाईँको एडभेन्चर टाइपको क्रसओभर भनौँ न, मस्त। त्यो बाइक पनि अस्ति नाइम अटो सोमा जाँदा चाहिँ यस्तो मजाले। तर यहाँनिर रेस्टुरेन्टहरू यताउता त टनाटन छन् है।
टनाटन भ्यू पनि राम्रो देखिँदो रहेछ सर दिउँसोमा।
यो सेतो घर भन्नेतिर अहिलेसम्म गएको छैन, सेतो घरतिर एकपल्ट जानु पर्दछ। भुत बङ्गाल त होइन होला नि। के बन्न लाग्यो यहाँ फेरि? सार्वजनिक शौचालय हो कि कुनै अरू सानो सानो होटल रेस्टुरेन्ट हो कि? ल हामी 14 भनौँ लगभग 5 किलोमिटर अपिल आइसक्यौँ,
सेतो सेतो घर जानु भएन त सर।
5 किलोमिटर है। अब चाहिँ हाम्रो लास्ट एउटा उकालो छ, हार्डकोर उकालो। ल एकपल्ट ल इलेक्ट्रिक, ए इलेक्ट्रिक होइन रहेछ, यो पेट्रोल हो। मैले जुन देखेँ पनि अहिले इलेक्ट्रिक जस्तो देखेँ कि अहिले त डिजल पेट्रोल गाडीहरू पनि इलेक्ट्रिक जस्तो सेपमा आइरहेको भएर त्यस्तो देखेँ नि होइन। ल तल 10 किलोमिटर थियो, ल यो क्यामेरामा यहाँ डिस्प्ले देखाउँछ त 15 किलोमिटर। ओए कहाँबाट आएको? ल अब एउटा हार्ड उकालो छ, ल हेरौँ है त यो उकालोमा चाहिँ यसले कसरी पर्फर्म गर्छ अनि त्यो कुराहरू पनि हामी हेरौँ।
हो चाहिँ च्याप्पै छ।
हामी युट्युबमा भन्दा पनि हामी चाहिँ यो उसमा इन्स्टा र टिकटकको लागि यो रिल्स बनाउँदैछौँ। अहिले युट्युबमा हेर्ने चलन अलिक कम छ नि त, त्यसले गर्दा। अनि यतापट्टि घार्मी डाँडाहरू एकदमै आर्बाहरू भयो, दामी दामी ठाउँहरू छ घुम्ने ठाउँहरू पोखरामा, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ होइन?
अँ एकदम।
के के हो सर? तर अझै धेरै घुम्ने ठाउँहरू चाहिँ यता त्यो लाचोकदेखि भित्रभित्र छ नि।
अँ लुवाङ
अस्ति एउटा लङ त्यो साइडमा जानु मन लागेको थियो मलाई चाहिँ। हामी त्यो ठाउँहरू पनि सम्भव टाइम मिलेपछि हामी यथरमै एक्सप्लोर गर्छौँ हामी। तर यहाँनिर यो ब्रोइलर कुखुरा पाल्नु भएको रहेछ कि अलिकति ब्याड स्मेल आइरहेको छ। अब व्यापार त गर्नु पऱ्यो होइन। ल हेर्नु यस्तो हामी अन्तिम अन्तिममा आइपुगेको छौँ। ल हामी काउँ डाँडाको टुप्पामा आइपुग्यो। अब एकपल्ट स्पिड दुग्रौँ है त।
अँ एकदम।
भएन दुग्रौँ, बिस्तारै जाउँ, किन दुग्राउने फेरि मामा। ल हामी फाइनल्ली काउँ डाँडामा आइपुग्यो होइन त। ल डाँडा देखाउँ त, ल पोखरा देखाउँ सर। ल भिडियो चाहिँ एउटा शब्द चाहिँ बोलाउँ न। ए ल उताबाट तपाईँले मलाई यता यसो देखाएर उ गरिदिनु त म मोबाइल। ल हामी फाइनल्ली उताबाट देखाउँ त यता। फाइनल्ली हामी चाहिँ काउँ डाँडामा आइपुग्यो। अनकट भिडियो यो टिकटकको लागि थियो, साउन्ड राम्रो आइरहेको छैन होला, त्यसलाई चाहिँ माइन्ड नगर्नु। हामीसँग 4 फिट ओभरटोन सिरिज हो। यो स्कुटरमा भनेको 6.4 किलोवाटको पिक पिएमएस मोटर युज गरेको छ, सेन्टर फ्रेम माउन्टेड मोटर। त्यसले गर्दा जस्तो सुकै उकालो अफरोडमा पनि मजाले जान्छ गाइजहरू। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।